नमस्कार आदरणीय दर्शक महानुभावहरू, श्रद्धा र विश्वास, श्रद्धा माता गौरीको नाम हो भने विश्वास भगवान शिवको नाम हो, हैन? जगतको धरातल नै श्रद्धा र विश्वासमा अडेको छ। अतएव मन्त्रे तीर्थे द्विजे देवे दैवज्ञ भेषजे गुरौ यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। मन्त्रमा, तीर्थमा, ब्राह्मणमा, देवतामा, देवज्ञमा, औषधिमा, गुरुमा जसले जस्तो भावना निष्ठा राख्छ उसलाई त्यस्तै अनुसार फलको प्राप्ति हुन्छ। निसन्देह जाकी भावना जैसी होई प्रभु मूर्ति न देखै तैसी। र हरेक वस्तुमा जुन उसको बनोट छ, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, त निश्चित रूपमा जुन हाम्रो भावनाको अभिव्यक्ति हो त्यो भनेको शाश्वत अभिव्यक्ति छ। भावना बलियो भयो भने कुनै वस्तुसित प्रेमको एकाकार हुन्छ र एकाकार त्यो हुनु भनेकै कुनै पनि अब जस्तै हामी कुनै पनि अब जस्तै पुरुष शरीर छ भने उनले कुनै पनि फलफुल खायो भने पुरुष बनाइदिने, त्यो पुरुष बनाइदिने, अथवा कुनै अब पशु पक्षी छ र कुनै फलफुल उसले खायो भने पक्षी बनिदिने, त्यो फलफुल ऊ जस्तो भइदिने। किन भइदिने? कोही छ भित्र जसले रूपान्तरण गर्ने गर्छ, अर्थात् अपनत्व हुने गर्छ। यस कारणले गर्दा भावनात्मक रूपमा सुदृढता रहिरह्यो भने, स्वच्छ रहिरह्यो भने यी कुराहरूले चाँडैभन्दा चाँडै अपनत्व दिने निश्चलता हुनुपर्छ हामीभित्र। उनले चाँडैभन्दा चाँडै अपनाइहाल्छ, आफूसँग एकाकार गर्छ। यस कारणले यी कुराहरूमा हामीले भावनापूर्वक, आस्थापूर्वक, विश्वासपूर्वक हैन सदुपयोग गर्नुपर्छ भनाइको अर्थ त्यो हो। यसै प्रकारले नारायणं भजत रे जठरेन युक्ता, नारायण भजत रे पवनेन युक्ता, नारायणं भजत रे भवतीति युक्ता, नारायणात पर तरम नहि किञ्चिदस्ति। यदि पेट सम्बन्धी कुनै रोग छ, अर्थात् भनौँ न भरण पोषण सम्बन्धी क्लेश छ, दुःख छ भने नारायणलाई स्मरण गर्नु रे, हैन। नारायण वायु सम्बन्धी, वात सम्बन्धी कष्ट छ भने नारायणलाई स्मरण गर्नु रे। नारायणले नै हरेक प्रकारका भयलाई हैन शमन गरिदिएर अभयको प्रदान गर्ने गर्छ, हैन। यसै प्रकारले नारायण बाहेक हैन कुनै पनि प्रकारले, किनभने संसारको सबैभन्दा ठुलो वैद्य हैन, यसै वैद्यहरूका पनि वैद्य, यसै प्रकारले हरेक प्रकारका वैभव, अष्टलक्ष्मी, नवदुर्गा, दश महाविद्याका स्वामी, यस कारणले गर्दाखेरि उनलाई स्मरण गरे महानारायणलाई त निश्चित रूपमा सम्पूर्ण रूपमा कल्याण हुन्छ। यस कारणले गर्दाखेरि हामी ज्ञान र विज्ञानको क्षेत्रमा पनि यिनलाई नै स्मरण गरेर अगाडि बढ्दाखेरि त्यसमा प्रगाढता, त्यसमा समृद्धि, त्यसमा हैन अतिभन्दा अति गम्भीरता र त्यसको ज्वलता प्रकाशको हामी बोध गर्नेछौँ र जीवनलाई धन्य बनाउन सक्नेछौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन, श्री साके 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल आश्विन महिनाको 10 गते, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 26 तारिक आइतबार, आश्विन कृष्ण पक्ष पञ्चमी तिथि बिहान 10:58 तत्पश्चात षष्ठी तिथि, कृतिका नक्षत्र वज्रयोग गरकरण आनन्दादिमा धूम्रयोग, चन्द्रमा वृष राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:54 भएर सूर्यास्त साँझ 5:54 हुनेछ। आज षष्ठी श्राद्धम पनि छ। आजको राशिफल मेष राशि, ग्रह गोचर शुभ र सफलताकारक छ, सुख सम्पन्नता बढ्ला, धन यशमान आरोग्यता बढ्नेछ। बोली र व्यक्तित्वको प्रभाव बलियो बन्नेछ। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। वृष राशि, आरोग्यता बढ्ला, धन सम्पत्ति समृद्धि ऐश्वर्य बढ्नेछ। मन अनुकूलको कार्य बन्ला, शत्रुले जित्ने क्षमता बलियो बन्ला। यसै प्रकारले पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ। हाँसविलासमा पनि रुचि रहला। मिथुन राशि, चन्द्रमा तपाईँको राशिदेखि द्वादश घर खर्चको घरमा राहुसित भ्रमणशील रहेको छ। समय त्यति अनुकूल फलदायक हुने देखिँदैन। मन अनुकूलको कार्यमा विघ्न बाधा भरेको लाग्ला। भागदौड, व्यस्तता, अस्थिरता रहला। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु उचित नहोला। नियम कानुनलाई ध्यान राख्नु पर्ला। कुनै महत्त्वपूर्ण वस्तु नहरास भनेर ध्यान राख्नु पर्ला। चोरी, ठगी, विश्वासघातीप्रति सचेत रहनु पर्ला। ठुलो रकमप्रति सचेत रहनु पर्ला। हैन, योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। कर्कट राशि, अनधन बढ्नेछन्, सुख सम्पत्ति ऐश्वर्य बढ्नेछन्। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। आरोग्यता बढ्नेछ। रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ। सुखी र सफल रहनुहुनेछ। सिंह राशि, कर्मयोगी रहनुहुनेछ। यश वर्चस्व बढ्ला, उन्नति होला, पदोन्नति होला। ऋण, रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्नेछ। सुख सम्पन्नता बढ्नेछ। यसै प्रकारले गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। दायित्वलाई पूरा गर्नुहुनेछ। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। उच्चाधिकारीको सहयोग समर्थन मिल्नेछ। कन्या राशि, समय शुभ र भाग्यवर्धक छ। खोज अनुसन्धान, तन्त्र मन्त्र, अध्यात्म आकर्षण रहला। कुनै धार्मिक स्थल, तीर्थस्थल, पर्यटकीय स्थल, पर्वतीय स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ। दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ। सुख आनन्दमा कमी आउने देखिँदैन। अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु अझ बेस रहला। तुला राशि, चन्द्रमा तपाईँको राशिदेखि आठौं स्थानमा राहुसित भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। मन अनुकूलको कार्यमा विघ्न बाधा भरेको लाग्ला। भागदौड, व्यस्तता, अस्थिरता रहला। अग्नि भय, विस्फोटक भय, जल भय, बीच भयंसक, प्राणी भय आदिप्रति सचेत रहनु पर्ला। चोरी, ठगी, विश्वासघातीप्रति सचेत रहनु पर्ला। संक्रमण रोग आदिप्रति सचेत रहनु पर्ला। संयम र विवेकले कार्य गर्नु हितकर रहला। वृश्चिक राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला। धन यशमान आरोग्यता बढ्ला। साझेदारीको कार्य बन्ला। मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। हाँसविलासमा रुचि बढ्ला। सुखी र सफल रहनुहुनेछ। ख्याति फैलिनेछ। धनुराशि, समय अनुकूल फलदायक छ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। ऋण, रोग र शत्रुसित लड्ने क्षमता बलियो बन्नेछ। आफन्तको सहयोग समर्थन मिल्नेछ। विजयश्री मिल्नेछ। मकर राशि, इष्टमित्र, प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला। प्रेम प्रदेशमा सफलता पाउनुहुनेछ। खोज अनुसन्धान, तन्त्र मन्त्र, अध्यात्म, यसै प्रकारले फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कला, रहस्यमय विषयहरूप्रति पनि आकर्षण बढ्नेछ। कुशल कूटनीतिज्ञ रहनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, चन्द्रमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा राहुसित भ्रमणशील छ। समय मिश्रित फलदायक रहला। शुभाशुभको स्थिति रहला। टाढाको यात्राको बेलामा ठूलो रकमको रङ्गानीको सम्बन्धमा महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा ध्यान राख्नु पर्ला। अरूमाथि आँखा चिम्म पारेर भर पस्नु उचित नहोला। स्वास्थ्यमा त ध्यान राख्नु, विशेष गरी पाचन तन्त्रप्रति। यसै प्रकारले ठूलो रकमको लगानीप्रति त सचेत रहनु पर्ला। अनावश्यक यात्रा हुने, अनावश्यक खर्च हुने कुराप्रति पनि सचेत रहनु पर्ला। अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु हितकर रहला। मीन राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला, ऐश्वर्य बढ्नेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। यात्रामा सफलता पाउनुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। सामदाम दण्ड र भेदको बलले सफलतालाई पाइला चुम्नको निमित्त विवश गरिदिनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharya@gmail.com। हाम्रा आफन्तहरू अथवा सम्बन्धीहरू, सांसारिक व्यक्तिहरूसँग हामी कुन प्रकारको व्यवहार गर्ने गर्छौँ त्यसको असर हाम्रो ग्रह नक्षत्रमाथि पर्ने गर्छ। यदि पिता तथा पिता समान व्यक्तिहरूको सेवा सम्मान गर्छौँ भने सूर्य प्रसन्न भएर आउँछ।
र सूर्य शुभ भयो भने निश्चित रूपमा हाम्रो जीवनमा मानिस आउने गर्छ, उन्नति पदोन्नति होला, हैन, समृद्धि र ख्याति फैलिनेछ। यसै प्रकारले आमा तथा आमा समान महिलाहरूको कारक ग्रह चन्द्रमा, मनसो जात चन्द्र, मन र भावनाको कारक ग्रह, उनीहरूलाई सेवा सम्मान गर्नु, उनको आशीर्वाद लिइराख्नु साह्रै शुभ हुन्छ। जीवनमा सुख बढ्छ, मन पुष्ट हुन्छ। यसै प्रकारले भाइलाई सहयोग गर्नु, ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउनु हो। एवं प्रकारले छोरी चेली, बहिनी भगिनी, इष्टमित्रहरूसँग राम्रो व्यवहार गर्नु, बुध ग्रह राम्रो हुनु हो। र यस्तो अवस्थामा कार्य व्यवसायमा राम्रो हुन्छ, न्याय पाइन्छ, हैन, सुख समृद्धि भरेर आउँछ जीवनमा, तनावबाट मुक्ति मिल्छ। यसै प्रकारले यत्र नार्यस्तु पूजन रमन्ते तत्र देवता, जहाँ नारीको पूजा गरिन्छ तहाँ देवताको वास हुन्छ। लक्ष्मीको अनुकम्पा पाउनको निमित्त, जीवनमा सुख पाउनको निमित्त जीवनसाथी अथवा स्त्री जातिलाई सम्मान गर्नु, उनको आशीर्वाद लिइराख्नु साह्रै शुभ रहन्छ। यसै प्रकारले गुरु ज्ञानीको सेवा गर्नाले, उनको आशीर्वाद लिनाले बृहस्पति ग्रह शुभ फल दिने गर्छ। र यस्तो अवस्थामा जीवनमा सुख, सन्तति, समृद्धि, मान, विद्या प्राप्ति हुन्छ। एवं प्रकारले मामा माइजू, भान्जा भान्जी, काका काकी, सासू ससुर आदिलाई सेवा सम्मान गर्नु, उनीहरूको आशीर्वाद लिइराख्नु, जीवनमा आउने आकस्मिक आपद विपद, राहु र केतु जन्य आपद विपदबाट रक्षा हुने गर्छ। एवं प्रकारले दीन दुखी, गरिब, निसहाय आदिलाई सेवा गर्नाले शनि ग्रह बलियो भएर आउँछ, शुभ फल दिन्छ। जीवनमा स्थिर सुख, स्थिर विकास आउँछ, जन्म जन्मान्तरको दरिद्रता नष्ट भएर जान्छ, कष्ट हरण हुन्छ। ती कुराहरूमा हामी विशेष रूपमा ध्यान राखेर जीवनलाई यसरी व्यवहारिक बनाउँदा नवग्रहको अनुकम्पा पाउन सकिन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।